हाम्रो सम्पूर्ण व्यक्तित्व भनेकै हामीले जे देख्छौँ, सुन्छौँ, भोग्छौँ, सङ्गत गर्छौँ, त्यसैको सम अफ एक्सपिरियन्स नै हामी हो। अब बालबालिकाले अनलाइनमा मोस्ट अफ the time, धेरै जसो समय हेर्नका लागि पनि, सुन्नका लागि पनि, सङ्गत गर्नका लागि पनि कुनै चिजसँग बिताइरहेका छन् भने चाहेर वा नचाहेर उनीहरू त्यस्तै त्यस्तै परिवेशको व्यक्तित्व विकास गर्न चाहिँ पुग्छन्। त्यसैले गर्दाखेरि अनलाइनमा चाहिँ कस्तो भइरहेको छ भने अहिले फिल्ट्रेसन छैन, नियमन छैन, के हेर्ने के नहेर्ने, कति समय हेर्ने कति समय नहेर्ने, त्यो बाल मस्तिष्क र उमेरले चाहिँ त्यो चिज हेर्न मिल्छ कि मिल्दैन भन्ने कुनै पनि नियमन नभएको हुनाले एकदमै युनिभर्सल नलेज चाहिँ फिट भइरहेको छ कि बालबालिकामा अहिले। त्यसैले गर्दा उनीहरूमा चाहिँ एउटा चाहिँ इन्फर्मेसन ओभरलोडको समस्या, चाहिने नचाहिने सबै जानेर बस्नुपर्ने, अर्को चाहिँ अन्नेसेसरी बर्डनको समस्या, कि मैले यो पनि गर्नुपर्ने, यसो पनि गर्नुपर्ने, यसो पनि गर्नुपर्ने हो त भन्दा सबैले गरिरहेछन्, म गर्न सकिरहेको छैन भनेपछि इन्फेरियोरिटी कम्प्लेक्सले पनि हानिरहेको छ बच्चाहरूलाई, म नसक्ने रहेछु कि क्या हो भन्ने खालका कुराहरू पनि। अर्को चाहिँ अनलाइनमा एउटा मनोवैज्ञानिक ढङ्गले के हुन्छ भने बालबालिकाको चाहिँ कुनै पनि चिजलाई लिने सिक्ने क्षमता चाहिँ विकास भएको हुन्छ मस्तिष्कको रूपमा, तर त्यो सही हो कि गलत हो कि मलाई भविष्यमा चाहिने हो कि नचाहिने हो भनेर मूल्याङ्कन गर्ने मस्तिष्कको चाहिँ विकास नभएको हुनाले उनीहरूलाई भल्नरेबल बनाएर त्यो विकास भइसकेका मान्छेहरूले, एडल्टले चाहिँ प्रयोग गरिदिने चान्स एकदमै बढी हुन्छ। गर भनेको चिज उसले गर्छ, तर यसलाई त गुड एन्ड ब्याड त थाहा छैन भनेर आफ्ना स्वार्थहरू पुरा गर्न अनलाइनमा चाहिँ विभिन्न खालका भनौँ न प्रोपागान्डा अथवा प्रकृति प्रविधिहरू प्रयोग गरिन्छ। बालबालिका त अननोन छन्, त्यसको बारेमा जानकारी त छैन। त्यही भएर हामीले देखेको चाहिँ मिडिया लिट्रेसी चाहिँ अहिले यो साइन्स, म्याथ, सोसल अथवा इङ्ग्लिस भने जस्तै गरी उसको हातमा त्यो मिडिया दिएको छ भने मिडियाको चाहिँ लिट्रेसी प्रोग्राम हुनुपर्छ भनेर मिडिया लिट्रेसी प्रोग्राम चाहिँ अहिले पार्ट अफ करिकुलम नै बनाउनु पर्ने देखिएको छ।